छ अरे दादाले चाहिँ लु राख ल, मम्मीहरू हरायो, अब तिमीले राख। प्रिन्स हाई गरिदेऊ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। नमस्ते गर्नु न छिटो।
नमस्ते।
नमस्ते अनि welcome back to my new video. आज नि हामी नयाँ भिडियो लिएर आइसक्यौँ साथीहरू। र आज चाहिँ के भिडियो लिएर आयौँ भन्दा हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आज साउन आज कति गते हो, यहाँ मेरो साउने चुरा साउने मेहेन्दी पनि हातमा देखिरहन सक्नुहुन्छ। मेरो बुढोले लगाइदिनु भएको यो मेहेन्दी कस्तो छ यो पनि कमेन्ट गर्नुहोला। अनि त्यसपछि हामी चाहिँ आज अब धेरै पछि होइन, अब हामी चाहिँ उता पशुपतितिर जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ भाकल छ, त्यही भएर त्यो पुरा गर्न अनि केटाकेटीलाई लिएर रमाइलो गर्दै जाँदैछौँ साथीहरू। अब उहाँ चाहिँ विदेशदेखि आए, जहिले आए पनि एकचोटि चाहिँ जान्छौँ नि त हामी पशुपति। अनि आज पनि जाँदैछौँ। के कस्तो लाग्छ भिडियोहरू हेर्दै गर्नु होला अन्तिमसम्म। तपाईँ पनि केही कुरा भन्नु न।
केही छैन।
केही छैन भन्दै हामीले आज दुईजनाले भ्लग स्टार्ट गरेको भिडियोलाई हेर्दै गर्नुहोला। हामी चाहिँ धेरैजना जाँदैछौँ, म अन्तिमसम्म देखाउँदै जानेछु। नयाँ साथीहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै हेर्दै गर्नुहोला है त। साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ। अनि आज चाहिँ सानो मान्छे पनि जाँदैछ हामीसँग पशुपति। हाई सानो, हाई हाई गरौँ।
मुख लागेको छैन। हाई।
आऊ कम कम जुन आऊ यहाँ एके हाई गर।
हाई हाई।
यति चाहिँ रेडी भइसक्यौँ।
रसगुल्ला हेर्नु, रसगुल्ला कस्तो मिठो हुन्छ यो रसगुल्ला है।
अब जानु लागेको साथीहरू हेर्दै गर्नु होला।
थाहा छ तैँले रसगुल्ला खानु मनपर्छ पिठो जस्तो?
म चाहिँ पुगेरै देखाउँछु होला सायद एकैचोटि।
मलाई त मलाई नै मनपर्छ।
ट्याक्सी पठाऊ भनेर जाने हो, माग्छ गाडीले, त्यही भएर म गाडीमा भिडियो
यसलाई पनि मनपर्छ। प्रिन्सको मनपर्छ? मलाई मनपर्छ प्रिन्सको रसगुल्ला खानु।
बनाउँदिनँ। सानो सानो हेर्नु कति राम्री भएको छ।
मलाई पनि।
फर्स्ट टाइम उसलाई चाहिँ हामीले बाहिर लग्दैछौँ है आज, जन्मेको फर्स्ट टाइम नि नि सानो।
रसगुल्ला कस्तो मिठो हुन्छ है सबैजनाको।
ल हेर्दै गर्नु होला भिडियो। हामी चाहिँ लाग्यौँ ट्याक्सी चढेर। प्रिन्स हाई गरिदेऊ। सिसी प्रिन्सले मात्र खतरा बनाउँछ क्या भ्लग, अरूको काम छैन। ल हेर्दै गर्नु ल, अब चाहिँ एकैचोटि पुऱ्याएर देखाउनेछु पुगेर। गाइजहरू झरेर आएर पनि झरिसक्यौँ। यहाँ मेरो पुन्टु चाहिँ छ, यहाँ हामीसँग आएको नानी चाहिँ बोकिरहेको छु म, पर्खिरहेको छु। बुहारीहरू चाहिँ आउँदैछन् पछाडि बाइकमा। हामी चाहिँ सानो चुती लाग्छ, उसको मम्मीलाई पर्खिरहेको छौँ हामी चाहिँ। हाम्रो सानोको पनि आज भाकल छ नि त, मैले उयो मन्दिर लिएर उयो गर्छु भनेको थिएँ, त्यही भएर उसको पनि भाकल पुरा गर्नु नै यता उहाँको पनि छ, दुईजनाको छ आज। आइपुग्दैन त अझै हो। ल हेर्दै गर्नु होला। अब चाहिँ भित्र मन्दिरभित्र त भिडियो बनाउन पाउँदैन, पूजा गर्छौँ अनि निस्किन्छौँ बाहिर, अनि त्यसपछि देखाउँछु ल। हामी चाहिँ आइसकेको छौँ ल। मान्छे हराएर कता कता गयो गयो। यति दिउँसो पनि यति धेरै भिड हुन्छ, कतापट्टि गयो गयो। ल नै हरायो, कता पछि गयो गयो, हरायो। नानी रुनु आँटिसक्यो। नानी लिएर आएर खोइ कता हरायो, नन्द भाउजू चाहिँ खोज्दा खोज्दा नानी यहीँ टिप्पानेरि बसिरहेछ। सानो मम्मीहरू त हराएन। अब ऊ अर्को ठुलो चाहिँ दुधी भाइ छोराहरू छन् हामीसँग। उफ गर्मी भयो गाइजहरू, पर्खेको एकछिन। अब चाहिँ पूजा सामग्री किन्ने, फटाफट जाने, बत्ती बाल्ने, अनि उकालो जङ्गलतिर लाग्छौँ हामी। म त थाकेँ नि त, ट्याक्सीले पनि माग्छ छ अरे दादाले चाहिँ। लु राख ल, मम्मीहरू हरायो, अब तिमीले राख्नु ल भाइलाई। खै त सानो मम्मीहरू हुनुहुन्न, अब भाइ चाहिँ तिमी लग ल। तिमी कोसँग जाने? छोड्दैन जान्छ तिमीहरूलाई त। अब तिमीहरूलाई गर्मी भयो, बस ल।
सजिलो गाली हस्। बस्नु न पक्रेर के उठिनेको हेर्नुपर्छ त। अर्कोको चाहिँ हालत यस्तो, अर्कोको यस्तो। के ल्याइ पुऱ्यायो भाउजूलाई, ल्याइ पुऱ्याएछ। के साह्रो हराएको त यिनीहरू, आमा बल्ल बल्ल आइपुग्यो।
म गएँ है, बाइक बनाएर अहिले आउँछु।
नानी छोडेर माया मारेर नजाउ न। अनि अनिसालाई स्वागत छ मेरो भ्लगमा। हाई भनिदेऊ, तिमीलाई पनि हाई भन।
असिन पसिन हेलो झन्डै हराइयो।
झन्डै होइन कति बेर हरायो। पखालेर भाइलाई भेट्नुभयो त?
यहाँ पनि हो झुम्नु।
चोखो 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 गर्नु पर्खिनु त एकछिन, बुनु आउँछ। ल जाँदैछौँ साथीहरू हामी चाहिँ अब पूजा गर्नुलाई। त्यहाँ बस्नु त, बुनुलाई पर्खिनुपर्छ हौ। आथु खुट्टा पोलो, कति धेरै घाम, खुट्टा पोलो त है बहिनी। अथ
आमे
हामी जाँदैछौँ है गाइजहरू। खै पूजा सामग्री यहाँ देखाउनु त।
वहाँ पे भी निकाल सकते हैं, वहाँ पे नहीं निकाल सकते।
हेर्दै गर्नु होला, अब भित्रै त पठाउनु पाइँदैन नि त। कतादेखि है, उतै उतै हो। यहाँ चाहिँ यति धेरै भिड क्या, दिउँसो पनि साउन भएर नि होला।
मलाई चाहिँ यस्तो मन
साउनको शनिबार नि राम्रै उयो हो नि त। है त, हामी चाहिँ पूजा गरेर निस्किन्छौँ अनि एकैचोटि भेट्नेछौँ होइन।
चिया पकाएर दिएको त
त्यो चिया तिमीले दिएको त्यही पनि। ल अब चाहिँ भित्र छिर्छौँ है।
भाइ पूजा पाठ सङ्कल्प।
हामी चाहिँ पूजा गरेर अलि निस्किसक्यौँ,
मलाई हेर्न त नि त, म देख्छु त आँखा।
दर्शन सर्शन गरिसक्यौँ, भाकल पनि पूजा गरिसक्यौँ।
बाटो देखिरहेको छु त।
अनि अब चाहिँ हामी जाँदैछौँ होइन। अब चाहिँ हामी माथि निस्केर चाहिँ फोटोसोटो खिच्छौँ क्यामेरामा, अनि त्यसपछि खाजासाजा खान्छौँ। हेर्दै गर्नु होला। अब चाहिँ एकैचोटि माथि पुगेर देखाउनेछु।
जय शम्भु भोलेनाथ।
ल है त, ओके। साथीहरू, मैले चाहिँ उनीहरूलाई टिका लगाइदिएको छु, अब टिका लगाइदिन्छु अनि जान्छु। खोइ भेना कता गयो?
आशीर्वाद दिनु
भाग्यमानी हुनु, यहाँभन्दा धेरै अब ठिकै भाग्य जति छ त यतिकै, अझै अझै भाग्यमानी हुनु।
अनि
अनि के हो त्यही त, हामी राम्रो गरी खानु, ज्ञानी हुनु, माइली दिदीलाई धेरै मान्नु। यहाँ यता कहाँ फेरि भएको छ?
भयो।
तिम्रो नि भाग्यमानी हुनु अझै धेरै। मैले भनेको मान्नुपर्छ, उफ्रिनै नलाग्नु। उफ्रिनै लाग्यो भने अब उता पनि भेटिनु सहनुपर्छ त्यति बेला। खोइ हँस गर्ने भन्दैन। ल ल
प्रिन्स
यो अनुहार अलिक अनुहार चाहिँ भएर है केटाकेटी हो। ल त्यो भाउजूलाई त नलाइदिनु होला है।
नलाउनु।
ल भाग्यमान हुनु। प्रिन्स प्रिन्स टिकी
खाम अलि उता गरिदिनु न, हात थाप
सानो सानो भाग्यमानी हुनु, ज्ञानी हुनु, इमान्दारी हुनु, छुच्चा नहुनु।
दुईटा हात थाप।
हस् हस् भन।
तिमीलाई टिकी लगाइदिनु भएको पनि टकिङ हान्ने जस्तै
ल ल भयो।
पुरा यसो गर्नु।
हामी चाहिँ अब साथीहरू पूजासुजा गऱ्यौँ, मन्दिरदेखि निस्किसक्यौँ र जङ्गलतिर लाग्दैछौँ खाजा खानलाई।
बुलु बोक्ने अरे के
अनि पानी त नलै भयो त है केटाकेटी।
पानी लिएको त खाने र
त्यो अलिकति भाइको लागि दिएको होला अनि पुग्छ त।
होइन, बदलमा छ हाफ लिटर उसमा
उता पाउँदा राखौ। ल हेर्दै गर्नु होला है साथीहरू।
थाल।
हामी चाहिँ अब यहाँ खाजा खाँदैछौँ सबैजना। आउनु न तपाईँ पनि। अलिक उता उता परेको
चकचक नगरी बस्ने। यसको हात त अलिकति पखाल्नु पर्थ्यो।
अब छल्दैछ है त, बस्नु आएर क्यामेरा हालिहाल्यो।
चिसो पानी पिउँ है भाइहरू।
धेरै बेरको त लङ हुन्छ होला नि त। एकछिन पज गर्नु।
ल।
किन पाएको? मलाई पनि भन्नु पर्छ नि त, किन हाल्नु पर्छ? मेरो चम्ची छ यता, म मेरो चम्ची छ यता।
ल यता फर्किनु। ल ल आऊ आऊ। ए प्रिन्स दाइले तपाईँ गर्छ।
बाँडा बाँडा सबै।
नहाले यो
यो युसुफलाई, यो बुनुलाई, यो अनिसाई,
पानी खोइ।
शर्मिला, यो तिमीलाई। आउनु ल तपाईँ पनि जुनलाई पिरो भइसकेको छ। पानी
राख्नु।
अचार पनि छ है, अचार
तिमी बसिदियो।
पानी त बोतलमा देऊ न है, त्यो बोतल तान त।
पानी
अचार पनि छ है।
अन्त पिरो नखाऊ न त छोरो।
ल है, खान थाल्यौँ गाइस।
आन्टी खाऊ, आन्टी, आन्टी खाऊ, आन्टी।
पुग्छ।
के छ यहाँ?
तपाईँलाई के भन्नुहुन्छ?
आन्टी खाऊ।
यता बस्नु न तपाईँ, यहाँ र यहाँ ट्याबलेट हुँदैन खाने। के पो गर्नु भन्दै थिएँ। लसुन प्याज खोर्सानीहरू खाने भने ऊ ती बच्चा को को खाने हो? ऊ शर्मिला आउँछ।
के को नाना? यो चाहिँ कसले निकालेको हो?
यो त म त आलु मात्र भयो। ल है खानु थाल्यौँ है। नखाने यहाँ लाउन त है। भोक लागिसक्यो। खायौँ है गाइजहरू। ल
खै त्यो दाउचो यहाँ ल्याऊ।
माथि आलु
खोइ दाउचो यहाँ ल्याऊ त। तिम्रो गोटीको दाउचोले यहाँ ल्याऊ न, नखाऊ पिरो। म आन्टी दिन्छु ल।
त्यो
मम्मी
ठुलो छ, पुग्नु न
आँखाहरू लाग्छ यो त चाउचाउ है।
सानो के गरी खानु? त्यसो के भयो? भुँडी दुख्यो? हो, बिस्तारै खाऊ, बिस्तारै। उसले त खाँदैन।
किन राख्नु यस्तो मलाई?
चलाएको
यो खाने बाबा।
के?
उता उता फर्केर खाने भिडियो खान्छ। क्यामेरामा उता हेर्दा भिडियो गरी पठायो भने
मामा, यो त टोक्नै सक्दिनँ। सक्नु भयो? सक्नु भएन यो पनि।
शर्मिला चाउचाउ छ है।
चाउचाउ यहीँ छ तपाईँहरू।
किन तिमी खाऊ ल
कसरी सक्नु
देखेको छैन हौ क्यामेरामा त।
म खै प्याज मलाई नाना,
मलाई पिलो खायो।
मलाई प्याज छैन। यहाँ ल्याऊ, यहाँ ल्याऊ।
रोक्नु हुन्न।
बिस्कुट खान्छ होला यसले। तिमीलाई बिस्कुट खान्छ। त्यो फेरि फोड्छु। फ्रिज हो।
ल है।
खोइ पानी, खोइ गिलासको पानी, खोइ गिलासको पानी।
मिक्स गरौँ न यहाँ पानी।
मिक्स नगर्नु।
बुनु त उ त्यो तिनवटा दिनु। यो अन्डी नखाने?
यो गर्दैन। यो भन्छ पानी।
के अरे?
हाल्नु।
के हो? लेडी फिङ्गर हो।
टमाटर असानीलाई टमाटर खाऊ न।
मम्मीले फिङ्गर।
ए यहाँ पानी कसले मुख यसरी बालेको?
मैले होइन, यो चुल्ले हो, चुल्ले हो, चुल्ले हो।
फेरि कसैले होइन भन्नु त भेट्दैन।
अघि गाडी।
खाऊ।
म त खाने।
लास्टमा उयो हुन्छ। ए माइतीबाट हामी चाहिँ देख्नुभयो होला, खाइसक्यौँ खाजाहरू धेरै लिएको थियौँ, अन्डा, आलु, करेन्ट र बिस्कुट। देखाएको भिडियो के कस्तो भयो हेर्नु नै भयो होला। अब चाहिँ एकैचोटि बिदा माग्नु मात्र आउँछ।
ल भन नि त के अब।
अब एकछिन बिदा माग्ने।
खै मलाई।
खाँदैछौँ। अँ ल साथीहरू, हामीले चाहिँ खाजासाजा पनि खाइसक्यौँ। पशुपतिको घुमाइ आज चाहिँ यस्तै भयो। हजुरहरूलाई के कस्तो भयो लाइक कमेन्ट गर्नु होला, नयाँ साथीहरूले सब्सक्राइब गर्नु होला भन्दै बाई बाई गरिदिनु।
पुरानोले पनि कमेन्ट गर्नु होला।
बाई बाई सबैजनालाई, फेरि अर्को भिडियोमा लिएर आउनेछौँ। अब छिटै हामी मुकबाङ भिडियो खतरा लिएर आउनेछौँ, दुईजना कुरेर बस्नु होला भन्दै बाई बाई।